मन्त्री बन्नु र नबन्नु विषयमा मलाई कुनै आपत्ति छैन, मलाई केही पनि छैन। म हिजो पनि यो नबन्ने लाइनमै छु। मैले फेरि पनि भने मेरो दौड हिजो पनि मन्त्रीको दौड थिएन, आज पनि छैन र भोलि पनि छैन। म राजा त राजाकै पक्षमा छु, म पनि राजावादी नै हुँ, तर राजा चाहिँ दलित हुनुपर्छ भन्ने मान्छे हो क्या फेरि म त। को पत्रिकाले मेरो खिलाफमा लेख्यो, को मेरो विरुद्धमा लाग्यो, मलाई केही पनि छैन। मलाई अहिले आएर यति मात्र गर्वको विषय के छ भने एउटा दलित समाचारको हेडलाइन बन्यो, मेरो लागि त्यही खुसीको कुरा हो। तपाईँले भनेको जस्तो अहिले यसो फेसबुकमा हेर्नुभयो भने खगेन्द्र सुनार भनेर हान्नुभयो भने लगभग लगभग दलित मात्र होइन, दलित गैर दलित सबैले यो माथि अन्याय भयो भनेर लेखेको पाउनुहुन्छ तपाईँ। अहिले अधिकांश तपाईँको मनमा पनि यत्तिको चिनिरहेको साथी, यत्तिको देखिरहेको साथी मन्त्री भइदिइहालेको भए कम्तीमा चाहिँ मेरो साथी पनि मन्त्री भयो भन्ने तपाईँहरूसँग त हाम्रो एउटा दोहोरो चिन्जान छ नि। त्यसैले गर्दाखेरि तपाईँलाई मात्र होइन, दलितलाई मात्र होइन, अब तपाईँले कहाँनिर देख्नुभयो, कस्तो खालको फेसबुकमा हेर्नुभयो, तर अहिले नेपालमा चलिरहेको चलन चल्तीको फेसबुक र सामाजिक सञ्जालहरूमा हेऱ्यो भने सम्भवतः खगेन्द्र सुनारमाथि अत्याचार भयो, खगेन्द्र सुनारमाथि साङ्घातिक आक्रमण भयो, खगेन्द्र सुनारमाथि सामूहिक बलात्कार भयो, सामूहिक हत्याको प्रयास गरियो भनेर लेख्ने नलेख्ने चाहिँ कमै हुनुहुन्छ होला। त्यसैले गर्दा तपाईँले भनेको जस्तो एउटा कहीँ कतै देख्ने कुरा तपाईँले केही इङ्गित गर्न खोज्नु भएको व्यक्तिले फलानु भन्यो कि भनेर भन्ने होइन। समग्र मैले फेरि पनि भने मेरो कहीँ कतै सङ्गठित अपराध, कहीँ कतै हामीले गरेका चाहिँ हिजो कुनै सार्वजनिक पदमा बसेका गरेका गल्तीले गर्दा भएको कुरा होइन। नेपालको दलित आन्दोलनको सन्दर्भमा जाजरकोटदेखि काठमाडौँसम्म आउँदै गर्दा अहिले पनि हिजो पलेको हिजोको मुद्दा पनि मलाई लागेको कसैमाथि अपशब्द बोलेको मुद्दामा हो। अहिले पनि गएर हेर्नुभयो भने तपाईँले अहिले जे कुरा इङ्गित गर्न खोज्नुभयो त्यो भिडियो थिएन, त्यो अडियो थियो, त्यो अडियो पनि मेरै थिएन। फेरि अब कुरा फेरि अब विषयमा जाने हो भने तर तपाईँले भनेको जस्तो त्यो मैले बोलेको होस् वा नबोलेको होस्, समाजलाई अपाच्य हुने, दुईजना बसेर सुन्न नमिल्ने, दिदीबहिनीको अगाडि सुन्न नमिल्ने, आमा बाउको अगाडि सुन्न नमिल्ने कुरा त्यो कहीँ कतै कसैले बोल्नु पनि हुँदैन। त्यो बोलिएको थियो भने पनि त्यो गल्ती थियो। फेरि सबै कुरा मैले जे जे भने म ठिक, मैले गरेका जति सबै गलत पनि ठिक भन्ने हुँदैन। तपाईँले अहिले जे कुरा इङ्गित गर्न खोज्नुभयो अपाच्य कुरा कसैले पनि बोल्नु हुँदैन र त्यो गलत कुरा गलतै हो, अपाच्य कुरा गलत कुरा गलतै हो। तर अहिले तपाईँले भनेको जस्तो होइन, मैले तपाईँलाई फेरि पनि भने त्यो भिडियो थिएन, अडियो थियो। कसैले सुन्नुहोस् खगेन्द्र सुनारको अडियो बाहिरियो भने मैले पनि हेर्नुहोस् खगेन्द्र सुनारको अडियो भनेर मैले नै त्यसलाई सेयर गरिदिएको छु। मैले तपाईँलाई पनि फेरि पनि भने त्यो छानबिनको मुद्दाको प्रक्रिया त्यो कुराको एउटा जाला, त्यो मेरो अडियो होइन, मैले बोलेको होइन। तर मैले फेरि पनि भने कसैले नेपाली भाषामा बुझ्ने गरी त्यस्ता अपशब्दहरू बोलेको छ भने गलत कुरा गलतै हो, त्यो गलत कुरालाई चाहिँ प्रोत्साहन गर्नु
तपाईँले स्वास्थ्य कर्मीमाथि कुटपिट गरेको आरोप पनि थियो नि, त्यो बारेमा नि।
हो। अब यसो गरौँ, सिरियल बाई सिरियल जाउँ, फेरि यो फेरि एउटै झडै जस्तो तन्काउँदै गए पनि हुन्छ। हो, तपाईँले भनेको जस्तो मलाई सुर्खेतमा डक्टरमाथि हातपात गरेको र स्वास्थ्य संस्था तोडफोड गरेको भन्ने मुद्दा परेको छ। यो बारेमा तपाईँले स्पष्ट गराएर क्लिपहरू हालिदिनु भयो भने अझ क्लियर पनि होला र तपाईँलाई पनि सजिलो होला। सुर्खेतको मेलकुनामा डाक्टर रोशन सापकोटा नाम गरेका व्यक्तिमाथि आक्रमण भएको रहेछ, मेलकुनाको हस्पिटलमा आक्रमण भएको रहेछ। त्यो के भएको रहेछ भन्दाखेरि त्यही समयको बेलामा एउटा दलित युवा, एउटा दलितको बच्चाको उपचारमा त्यहाँको डाक्टर रोशन सापकोटाले गरेको बदमासी र उनीहरूले गरेको त्रुटिको कारण बच्चाको ज्यान गएको रहेछ। अहिले मैले पनि पछाडि त्यो हेर्दै जाँदा त्यो बच्चाको ज्यान गएको मुद्दामा त्यहाँका दलित समुदायले उर्लिएर गएर त्यो हस्पिटललाई घेराउ गरेका रहेछन् र टेबलमा हिर्काएका रहेछन्। त्यो सम्मानित सुर्खेत जिल्ला अदालतले एकैछिन साथी, एकैछिन त्यो सम्मानित सुर्खेत जिल्ला अदालतले त्यो विषयमा म अहिले पनि त्यसमा साधारण तालेखमा छु। त्यो जे पक्राउ पूर्ति जारी गरिएको भनेको छ, मेरो नाममा पक्राउ पूर्ति जारी छ भन्ने थाहा पाएपछि म आफै सम्मानित सुर्खेत जिल्ला अदालतमा उपस्थित भएर त्यो घटना हुँदै गर्दा म भारतको हैदराबादमा कार्यक्रममा छु, त्यो बारेमा मलाई कुनै पनि जानकारी छैन। तर पछिल्लो समय नेपालमा दलितहरूमाथि जे खालको आक्रमण हुन्छ र कतै कतै दलितहरूले गर्ने आन्दोलनमा कहीँ कतैबाट खगेन्द्र सुनारकै संलग्नता छ भनेर मान्छे यसै सरकारी वकिलले पुलिसले चाहिँ नाम पोल्दी पनि, म तपाईँलाई स्पष्ट पनि भनौँ, त्यो हिजोको मुद्दा पनि पुलिसले कसरी लुकाएर राखेको रहेछ भने अब तपाईँलाई यो पनि भन्नुपर्छ। यो प्रहरीका साथीहरूलाई यसो नगरिदिन म अनुरोध गर्न चाहन्छु। कहीँ कतै कस्तो हुँदो रहेछ भने अलिअलि नाम चल्यो भने बजारमा ठ्याक्क चाहिँ यहाँनिर यसो गरेर यहाँनिर राखिरहने डोरी हानेर अनि कति बेला पर्छ सर्लक्क सुर्क्याइदिने के। अब त्यो मुद्दा चाहिँ पुलिसले नै गुपचुप बनाएर राखेको रहेछ, त्यहाँको अदालतले पनि पकपक एकछिन यत्तिको दौड्या छ, यो कहीँ न कहीँ त पुग्छ भनेर राख्दो रहेछ। यस्तो चाहिँ नगर्नु न तपाईँहरूले। मुद्दा परेको छ भने छोप्नु, बाहिर फरार भनेर लेख्ने हुँ पुलिसको अगाडि, पुलिस त्यहाँ उभिएको छ, म यहाँबाट हेरिरहेको छु होइन, फरार कि फरार बनाएको छ, फरार कि फरार बनाएको छ, यस्तो त नगरिदिनु न। मुद्दा परेको छ भने अदालतमा जान दिनुहोस्, हतकडी लगाइदिइहाल्नुहोस्। त्यो सुर्खेतको मुद्दाको सन्दर्भमा पनि म सम्मानित सुर्खेत जिल्ला अदालतमा उभिएर मैले बयान दिएर म साधारण तारिकमा छु। म तपाईँलाई आजसम्म स्पष्ट पार्नु साथी हो, आजसम्म म माथि परेका मुद्दा अब तपाईँले इन्भेस्टिगेटिभ गर्न त्यति धेरै गहिरोमा पुग्नु पऱ्यो। म तपाईँलाई भनिदिन्छु, सुर्खेतमा त्यो डाक्टरको माथिको आक्रमणको मुद्दामा मेरो संलग्नता छैन। सुर्खेतबाट मिसिल मगाएर हेर्न सक्नुहुनेछ, सीसीटीभी फुटेज हेर्न सक्नुहुनेछ। मलाई कल परेको अहिलेसम्म चारवटा मुद्दा हो। त्यो चारवटा मुद्दामा दुईवटा मुद्दा सर्वोच्चमा साधारण तारिकमा छु म।
एउटा मुद्दा सुर्खेतको साधारण तारिकमा छु म। अब हिजो चाहिँ काभ्रेमा चाहिँ मुद्दा सानो व्यक्ति ठुलो भएको हुनाले हिजो चाहिँ काभ्रेमा म 50,000मा परेर आएको छु। 50,000 रुपियाँ चाहिँ त्यहाँ उसमा राखिएको छ धरौटीमा। तर फेरि म तपाईँलाई त्यो पनि भनिदिउँ फेरि, हुन त अब सम्मानित अदालतमा चलेको मुद्दाबारे बोल्न हुन्न भन्छन्। अब फेरि मैले अहिले यसो साथीहरू कतिपय साथीहरूले यसो बोल्ने कुरामा लगाउँ भने अब बोल्ने कुरामा सबै ठाउँमा डराउँदै जाने हो भने बोल्दै नबोले हुने रहेछ क्या फेरि। अहिले यसो हेर्ने मन्त्री बन्दिनँ कि, अमेरिका भिजा लाग्दिनँ कि, भोलि अयोग्य भइहाल्छु कि, फेरि मानहानि पर्छ कि, कुनै व्यक्तिको चरित्र हत्या भएर फेरि सार्वजनिक पर्छ कि, अब यस्तो सोच्दै जाने हो भने खुट्टा लक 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 काम्न थाल्दो रहेछ क्या। त्यही भएर पनि हिजो चाहिँ त्यो उतारेर फाल्थ्यो, अब मन्त्री बन्ने लाइनमा त्यो यो म हिजो पनि थिइनँ, अब झन् त्यो सोच्न पनि हुन्न भनेर लाग्यो। त्यसैले गर्दा अहिले त्यहाँको मुद्दाको सन्दर्भमा पनि त्यो अदालतमा जे खालको मुद्दाहरू चलिरहेको छ यो बारेमा मलाई भन्नु केही पनि छैन। अदालतप्रति सम्मान छ। अदालतभित्र भएका विकृति विसङ्गतिको विरुद्धमा हिजो पनि थियौँ, आज पनि छौँ र भोलि झन् मजबुत भएर जानेछौँ। म राजा त राजाकै पक्षमा छु, म पनि राजावादी नै हुँ, तर राजा चाहिँ दलित हुनुपर्छ भन्ने मान्छे हो क्या फेरि म त, होइन। नै सुन्नु न, श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको ठाउँमा श्री 5 बडा महाराज धीराज खगेन्द्र वीर विक्रम शाहदेव हुन्छ भने म त राजा पक्षमा छु क्या। नारायण खोलौँ। अब त्यो अहिले तपाईँले हेरेको ठाउँमा ज्ञानेन्द्र शाहले मलाई यसो नमस्कार गरेको रहेछ, म चाहिँ यसो गरेर उभिएको रहेछ त्यहाँ, होइन न हो, मलाई चाहिँ ज्ञानेन्द्र शाहले यसो नमस्कार गर्नुभएको रहेछ, होइन, म चाहिँ हात यसो गरेर उभिएको रहेछु, पुरै त्यो एउटा बगैँचाभित्र यसो गरेर बसिरहेको रहेछ, होइन। यस्तो त नगर्नु न, अब त्यस्तो पनि हुन्छ। त्यो त त्यो एउटा उमेरले बाकै उमेरको मान्छेले पनि को बादी यो बादी त्यो बादी छोडिदिनुहोस्। अब कुरा कहाँ पुगिसक्यो, रेल छुटेर कहाँ पुगिसक्यो, तपाईँ फर्केर फेरि त नागार्जुनमा कहाँ हिँड्यो मान्छेलाई। त्यसैले त्यस्तो पनि कहाँ होला त, त्यो कम्तीमा चाहिँ अलिकता त्यो यसमा त एउटा सामान्य ऊ पनि लाउन सकिन्छ। त्यसैले गर्दा दलितहरू राजावादी हुन सक्दैनन्, यो कुरा स्पष्ट हुनु पऱ्यो। तपाईँ राजावादी हो कि होइन? दलित राजाको पक्षमा छैन, दलित जनताको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, गणतन्त्रको पक्षमा छ। जनताको प्रतिनिधिले शासन गर्ने, by the people, to the people, for the people, जनताले जनताद्वारा जनतामाथि गरिने व्यवस्था लोकतन्त्र डेमोक्रेसीको पक्षमा दलित छ र यो डेमोक्रेसीलाई थप मजबुत बनाउने सन्दर्भमा दलित थप बलियो भएर जान्छ। हो, अब फेरि यसमा नि यसो गरौँ है, हो यसमा पनि थोरै भनौँ। अब यो अलिकति आन्दोलनको बारेमा पनि अब थोरै राष्ट्रिय उसमा जाउँ, अब धेरै पछाडि पछाडि पनि अब यसमा धेरै नगिजिलौँ पनि। अब सन्दर्भमा अगाडि जाने सन्दर्भमा अहिले भएका आन्दोलनहरूमाथि जेनजीहरूमाथि जे खालको आक्रमण भइरहेको छ यो बदमासी भइरहेको छ। अब अलिकति यसमा पनि छलफल गरौँ। बालेन शाहहरूमाथि, कुलमान घिसिङहरूमाथि, अहिलेको सरकारमाथि, सुशीला कार्कीहरूमाथि, सुशीला कार्कीहरूलाई बारबारा फाउन्डेसनको यसको फलानुको एजेन्ट, हलानुको एजेन्ट, फलानुको एजेन्ट भनेर जे छ भनिएको छ। मैले अस्ति यसो हेरेँ, सुशीला कार्कीलाई यसो पाउदेखि शिरसम्म यसो हेरेँ, आँखी भौँ सिउँदोको रौँ सेतै फुलेको एउटा महिला, एउटा त्यो उमेरले मेरो आमाभन्दा पनि एउटा बुढी, एउटा हजुरआमाको उमेरको एउटा त्यो आमाभन्दा पनि जेठी, अझ जेठी आमाको उमेरको एउटा महिलालाई जे खालको एउटा देशप्रतिको एउटा चिन्ता छ, जे खालको एउटा देशप्रतिको एउटा चाहिँ लगाव छ, देशप्रतिको एउटा चाहिँ जे खालको एउटा बुझाइ छ, यसमा यो बेलामा सहयोग गरौँ। म साथीहरूलाई स्पष्ट रूपमा भनौँ, कङ्ग्रेस एमाले लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, बहुदलीय व्यवस्थाको नाममा 75 वर्षसम्म देशलाई जसरी बन्धक बनाएर राखेका थिए, यो कुराबाट बाहिर ल्याउने सन्दर्भमा अब यसलाई धेरै अतिरञ्जित नगरौँ। यो भन्दै गर्दा कङ्ग्रेस एमालेलाई बाइस गर्नुपर्छ भनेको होइन, कङ्ग्रेस एमालेभित्र पनि नयाँ जेनजी टिमहरू आउनुहोस्। कुनै पनि सबै राजनैतिक दलभित्र हेर्नु साथीहरू, संसारमा अहिले गरिरहेको एक्सर्साइज जो डेमोक्रेसीको जे एक्सर्साइज छ, यो डेमोक्रेसीलाई मजबुत बनाउने सन्दर्भमा सबै राजनैतिक दलहरूलाई एउटा टोकरीमा राखेर जाने सन्दर्भमा तपाईँ हामीले पनि त्यो माहौल निर्माण गर्नुपर्छ। र अहिले जे खालको आन्दोलनको कुरा भयो, जसरी माओवादीको 10 वर्षीय जनयुद्धलाई एउटा सत्य निरूपण तथा छानबिन आयोग भनेर जसरी बनेको, जसरी चाहिँ त्यो बारेमा छलफल गरिएको थियो, अहिलेको आन्दोलनको सन्दर्भमा पनि आन्दोलन दबाउनेहरूलाई बजारमा छोडिदिने, तर आन्दोलनमा त्यो अन्यायका विरुद्ध आन्दोलन गर्नेहरूलाई मरेकालाई शहीद र बाँचेकालाई हत्यारा अपराधी जसरी लखन्न मिल्दैन, यो खालको बदमासीबाट चाहिँ बाहिर आउन जरुरी छ।